नमस्कार, आज हामी तपाईलाई पशुपतिनाथ लैजाँदैछौँ, जसमा तपाईले देख्न सक्नुहुनेछ पशुपतिनाथ मन्दिर र हजारौं भक्तजनहरू दर्शनका निमित्त उपस्थित हुनुहुन्छ र अत्यन्तै भिडभाड पनि छ र यसै भिडभाडका बीचमा पनि तपाईसँग हामी जोडिने प्रयास गरिरहेका छौँ, के जानकारी दिन चाहिरहेका छौँ रक्षाबन्धनका बारेमा।
नमस्कार, यतिखेर हामी पशुपतिनाथ दर्शनका लागि आइरहेका छौँ र यतिखेर हजारौँ भक्तजनहरूको यहाँनिर भिडभाड लागिरहेको छ। एउटा धार्मिक आस्थाका रूपमा यहाँनिर दिनानुदिन दर्शक अनि भक्तजनहरू यहाँ चाहिँ भिड लाग्ने गर्नुभएको छ।
रक्षाबन्धन सुरक्षाका लागि बाँधिने गरिन्छ। त्यति बेला स्वर्गका राजा इन्द्र र दैत्यहरूका राजा महाराजा बलि दुईका बीचमा भयङ्कर ठुलो युद्ध भएको थियो। बलि महाराजाले स्वर्गलाई हटाउनका लागि त्यो युद्ध गर्नुभएको थियो र इन्द्र पराजित हुनुभयो त्यस युद्धमा। बलि महाराजा विजय भएपछि स्वर्गका राजा इन्द्रलाई लुकेर हिँड्नुपर्ने अवस्था सिर्जना हुन थाल्यो। इन्द्रको यो अवस्था देखेर इन्द्रका गुरु अनि देवता बृहस्पतिले विभिन्न खोज र अनुसन्धान गरेर इन्द्र राजाका निमित्त एउटा रक्षासूत्र तयार गर्नुभएको थियो र त्यही रक्षासूत्र इन्द्रका हातमा बाँधिदिनु भएपछि महाराजा बलिसँगको दोस्रो युद्धमा उहाँले विजय हासिल गर्नुभएको थियो। त्यही रक्षाबन्धनलाई आज हामी सम्झेर अनि मनन गर्दै आफ्नो रक्षाका निमित्त गुरु पुरोहितबाट मन्त्र उच्चारण गरिएको त्यो बन्धनलाई, त्यो डोरीलाई, त्यो धागोलाई हामीले हातमा बाँध्ने गर्छौँ। यसै विश्वासलाई मनन गर्दै यतिखेर पशुपतिनाथमा हजारौँ भक्तजनहरू भिडभाड अवस्थामा हुनुहुन्छ र आज मन्दिर दर्शन अनि रक्षाबन्धनका निमित्त यहाँसम्म उपस्थित हुनुभएको छ। र यस रक्षाबन्धनलाई हेरेर बस्नुभएका देश तथा परदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली अथवा हिन्दू धर्मावलम्बीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।